सबैजनालाई प्रभुको वचनमा म स्वागत गर्न चाहन्छु र अहिले तपाईँले म सँगसँगै निकाल्न सक्नुहुनेछ उत्पत्तिको पुस्तक 35 अध्याय। उत्पत्तिको पुस्तक 35 अध्याय। ओके, उत्पत्तिको 35 अध्यायको 1 देखि म अहिले तपाईँको बिचमा 15 सम्म पढ्न गइरहेको छु। ल, यहाँहरू सबैले आफ्नो बाइबल हेर्न सक्नुहुनेछ। त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, उठेर बेथेलमा जा र त्यहीँ बसोबास गर। तेरो दाजु एसावबाट त भाग्दाखेरि त कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। यसै कारण याकुबले आफ्नो घराना आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका अन्य जातिहरूका देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर, तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउनेछु। यसै कारण तिनीहरूले आफू आफूसँग भएका अन्य जातिहरूका देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकुबलाई दिए। औ याकुबले सकेमको नजिकै भएको फलाटको रुखमुनि ती गाडिदिए। जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे तब परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र तिनीहरूले याकुबका छोराहरूलाई खेदेनन्। र आफू अनि याकुब र तिनीसँग भएका सबैजना कनान देशमा भएको लुज सहरमा अर्थात् बेथेलमा आइपुगे र तिनले त्यहाँ एउटा वेदी बनाए। त्यस ठाउँको नाउँ तिनले एल बेथेल राखे, किनभने तिनका दाजुबाट भागेर जाँदा परमेश्वरले आफैलाई त्यहाँ तिनीकहाँ प्रकट गर्नुभएको थियो। त्यहाँ रिबेकाको धाई दबोरा मरी र तिनलाई बेथेल मणिको फलाटको रुखमुनि तिनीहरूले गाडे। त्यसैले त्यस ठाउँको नाउँ अलोन बकुत राखे। याकुब पदम हरानमा आएपछि परमेश्वर तिनी कहाँ देखा परेर तिनलाई आशिष दिनुभयो र तिनलाई भन्नुभयो, तेरो नाउँ त याकुब हो, तर अब उपरान्त तँलाई याकुब भनिने छैन, तेरो नाउँ इजरायल हुनेछ। यसैले तिनको नाउँ इजरायल भयो। परमेश्वरले तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, फल्दै फुल्दै जा र सङ्ख्यामा तेरो वृद्धि होस् र एउटा जाति र जातिको एउटा समूह तँबाट उत्पन्न हुनेछन् र राजाहरू पनि तँबाट उत्पन्न हुनेछन्। अब्राहम र इसहाकलाई मैले दिएको देश म तँलाई दिनेछु, म त्यो देश तँ पछि हुने तेरो सन्तानलाई दिनेछु। तब तिनीसँग कुरा गर्नुभएको ठाउँबाट परमेश्वर गइहाल्नुभयो र परमेश्वर तिनीसँग बात गर्नुभएको ठाउँमा याकुबले ढुङ्गाको एउटा खामो खडा गरे अनि तिनले त्यसमा अर्धबलि चढाएर तेल खनाए। त्यसकारण परमेश्वरले तिनीसँग बात गर्नुभएको त्यस ठाउँको नाउँ याकुबले बेथेल राखे। हामी सबैले भन्नेछौँ आमेन, आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गर्छौँ। परमेश्वर, तपाईँ आजको यस वचनबाट जुन सन्देश बोल्न गइरहनु भएको छ, तपाईँको वचनले भन्दछ, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ। येशू तपाईँको उपस्थितिको लागि धन्यवाद, ख्रीष्ट येशूको पवित्र अनि उच्च नाउँमा आमेन। आजको अध्यायको सुरुवात चाहिँ त्यसपछि भनेर सुरु गरिएको छ। अब त्यसपछि भनेपछि तपाईँले बुझ्नुहुन्छ होला त्योभन्दा अगाडि के भयो भन्ने कुरालाई हामी हेर्न गइरहेका छौँ। ओके, परमेश्वरले याकुबलाई बेथेलमा बोलाउनुहुन्छ। बेथेलको अर्थ चाहिँ हिब्रू भाषामा दुईटा शब्द छ, बेत अनि एल। बेतको अर्थ चाहिँ घर हो, एलको अर्थ चाहिँ एलोहिम अथवा परमेश्वर अथवा परमेश्वरको घर, बेथ एल। परमेश्वरको घरमा परमेश्वरले याकुबलाई बोलाउनु भएको आज हामी देख्दछौँ। र विशेष गरी आजको 35 अध्याय चाहिँ याकुबको परिवारमा भएको जागृतिको बारेमा, परिवर्तनको बारेमा हामीहरू हेर्न गइरहेका छौँ। र हाम्रो जीवनको लागि परमेश्वरले हाम्रो परिवारको लागि चाहिँ सन्देश राखिदिनु भएको छ, हामी त्यसलाई आज यस खण्डबाट मनन गर्नेछौँ। परमेश्वरले बेथेलमा बारम्बार याकुबलाई बोलाउनुहुन्छ। 28 अध्यायमा तपाईँले हेर्नुभयो भने चाहिँ उनले त्यो ठाउँको नाम बेथेल राखे भनेर लेखेको छ, जहाँ परमप्रभु परमेश्वर उनीसँग देखा पर्नुभएको थियो। अनि त्यो ठाउँको नाम उनले बेथेल राखेका थिए। त्यसको पुरानो नाउँ चाहिँ लुज भनेर नाम राखिएको थियो। अनि त्यसपछि 31 अध्यायमा तपाईँले हेर्नुभयो भने चाहिँ बेथेल भनेर 31 अध्यायमा परमेश्वरले बेथेलमा याकुबलाई बोलाउनु भएको दृश्य, त्यो खण्ड, त्यो वचन हामी देख्दछौँ। 31 अध्यायको 13 पदमा परमेश्वरले याकुबलाई भन्नुहुन्छ बेथेलमा जा। अनि आजको यस खण्डमा चाहिँ हामी अन्तमा कसरी याकुब बेथेलमा आए र उनको जीवनमा कसरी उन्नति आयो, उनको परिवारमा कसरी उन्नति आयो, उनको परिवारमा कसरी जागृति आयो, उनको परिवारले कसरी परमेश्वरको सेवा गर्ने निर्णय गरे, त्यो कुरालाई आज हामीहरू हेर्नेछौँ। तर त्योभन्दा अगाडि याकुबको जीवनको सङ्घर्षलाई अहिले हामीहरू हेर्न गइरहेका छौँ। याकुबको जीवनमा उनले गरेका सङ्घर्षहरूलाई हामीहरू अहिले हेर्नेछौँ।
याकुबलाई परमेश्वरले आशिष दिनुभन्दा अगाडि याकुबको जीवनभित्र थुप्रै सङ्घर्षहरू हेर्नेछौँ। त्यो सङ्घर्ष चाहिँ हामीहरू 25 अध्यायदेखि हेर्दै जानेछौँ, किनकि आजको 35 अध्याय चाहिँ त्यसपछि भनेर सुरु गरेको कारणले। ओके, अब पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने चाहिँ इसहाक र रिबेकाको छोरा याकुब। हामी सबैलाई थाहा छ याकुब र एसाब दुवैजना जम्ले छोरा जन्मेका हुन्। अनि तपाईँलाई थाहा छ याकुबको नाउँको अर्थ चाहिँ छल गर्नु अथवा खुट्टा तान्नु हो। तपाईँले कसैले आफ्नो छोराको नाउँ याकुब राख्नु भएको छ? याकुब राख्नु भएको छ भने चाहिँ तपाईँको छोराको नामको अर्थ चाहिँ छल गर्ने, खुट्टा तान्ने भन्ने हो। तपाईँलाई मनपर्छ भने मलाई भन्नु त केही छैन, तर परमेश्वरले पनि यो नाउँद्वारा बोलाइन मन्जुर गर्नुभयो। यसकारण हामी बाइबलमा अब्राहम अनि इसहाक अनि याकुबका परमेश्वर भनी भन्दछौँ। अनि पछि गएर परमेश्वरले याकुबको नाउँ आजको यस खण्डमा पनि तेरो नाउँ अब याकुब हुने छैन तर इजरायल हुनेछ भनी भन्नुभयो। इजरायल भनेको अर्थ चाहिँ परमेश्वरले दिनुभएको विजय, लडन्त गरेर विजय गर्ने भन्ने अर्थ पनि छ। परमेश्वरले याकुबलाई कसरी उनको जीवनमा परिवर्तन ल्याउनु भयो र उनले उनको जीवन र उनको परिवारमा भएको आशिषको कुराहरू कसरी सम्भव भयो, त्यो कुरालाई अहिले हामीहरू हेर्नेछौँ। पहिलो कुरा चाहिँ इसहाक र रिबेका दुवैजनाले चाहिँ आफ्नो छोराछोरीप्रति गरेको सम्बन्धको कुरालाई अहिले हामी हेर्नेछौँ। तपाईँलाई थाहा छ कि छैन, 25 अध्यायको तपाईँले 28 पद हेऱ्यो भने चाहिँ इसहाकले चाहिँ एसाबलाई मन पराउँछ, तर रिबेकाले आमाले चाहिँ याकुबलाई मन पराउँछ। तपाईँको बाइबलमा तपाईँले 25 अध्यायमा हेर्नुभयो भने त्यो कुरा लेखेको छ। 25 अध्यायको 28 पदमा हेर्नु, इसहाकले एसाबलाई माया गर्थे भनेको छ, तर रिबेकाले चाहिँ याकुबलाई माया गर्थे। अब हेर्नुहोस् त, आमाले एउटालाई मन पराउँछ, बाउले अर्कोलाई मन पराउँछ। तपाईँको आमा र बुवा दुवैजनाले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँको फेभरेट छोराछोरी छ भने कोही बेला होसियार हुनुपर्ने कुरा छ। तपाईँको धेरैजना नानीहरू छन् भने तपाईँ र मैले समानतालाई कायम गर्नुपर्छ। एसाबलाई माया गर्ने चाहिँ उनको बुवा इसहाकले। यसकारण इसहाकले चाहिँ बारम्बार आफ्नो छोरा एसाबसँग मात्रै कुरा गरिरहेको हामी देख्दछौँ। अनि त्यस पछाडि चाहिँ के देख्दै हुन्छ भन्दाखेरि चाहिँ उसले मासु पकाएर लिएर आइज अनि म तँलाई खाने, म तँलाई आशिष दिनेछु भनेर एसाबलाई भनेको कुरा चाहिँ रिबेकाले सुन्छ फेरि। अनि रिबेकाले हतार हतार के गर्छ, बाउको कुरा सुन्ने एसाब चाहिँ पशु मार्नको लागि, शिकार गर्नको लागि जङ्गल गए। त्यो बेला चाहिँ रिबेकाले के गर्यो, आफ्नो याकुबलाई मनाएर तेरो बाउले चाहिँ तेरो दाइलाई आशिष दिन्छु भन्दैछ, यसकारण त्यो दाइले आशिष पाउनुभन्दा अगाडि तैँले आशिष लिनुपर्छ, त्यसकारण तैँले चाहिँ थुमा मार, घरमै भएको थुमा, अनि बाउलाई पकाएर दिए। इसहाक वृद्ध भएका थिए, आँखा राम्रो देख्दैन थिए, त्यो कारणले याकुबले त्यसै गरे। अनि उनले मासु पकाएर घरको थुमा मारेर दिए बुवालाई। अनि बुवाले आशीर्वाद दिने बित्तिकै एसाब पनि जङ्गलबाट आए। अनि उनले पनि मासु पकाएर बुवालाई तयार गरेर लिएर आएका थिए। बुवाले भन्छ मैले आशिष त दिइसकेँ, तँ चाहिँ को होस्? अनि उनले भन्छ म एसाब हुँ। अघि मैले आशिष दिएँ त अघि एसाब भन्ने मान्छे आएको थियो त। अनि उसलाई थाहा भयो याकुबले छल गर्यो भनेर। अनि तपाईँले 27 अध्यायको अन्तिममा के देख्नुहुन्छ भन्दा चाहिँ एसाबले अब के भन्छ भन्दा चाहिँ म मेरो भाइलाई जहाँ भेटे पनि मार्छु भन्छ। अब तपाईँले देख्नुभयो दाजुभाइको बिचको दुश्मनी बढेर गयो। अब एसाबले याकुबलाई खेद्न लाग्यो। अनि याकुब चाहिँ त्यस पछाडि अब आमाले नै फेरि रिबेकाले चाहिँ यस्तो षड्यन्त्र गर्छन् कि यस्तो खालको आइडिया दिन्छन् कि अब तिमी चाहिँ लाबान तिम्रो माउली गाउँमा जानु अनि त्यही मामाकै छोरी बिहा गर्नु भनेर चाहिँ सल्लाह दिए। किन? आफ्नो दाजुले उसलाई मार्ने निर्णय गरेको कारणले। अब तपाईँले देख्नुहुन्छ याकुबको जीवनभित्रको स्ट्रगलहरू, फ्यामिली सङ्घर्षहरू। अनि त्यस पछाडि चाहिँ 28 अध्याय चाहिँ याकुब माउली गाउँ लाग्दछन्। अनि 28 अध्यायमा तपाईँले के देख्नुहुन्छ भन्दा चाहिँ उनी जाँदै गर्दाखेरि चाहिँ परमेश्वरले 28 अध्यायमा तपाईँले 28 अध्यायको 1 देखि 9 पद हेर्नु चाहिँ याकुब कन्याको खोजीमा भनेर लेखेको छ। तर 27 अध्यायमा तपाईँले हेर्नुभयो भने चाहिँ 46 पदमा तब रिबेकाले इसहाकलाई भनिन्, हेत वंशी स्त्रीहरूले गर्दा मेरो जीवनै हैरान भइसक्यो। याकुबले पनि यस देशका केटीहरूसँग यस्तै एउटी केटीलाई विवाह गर्यो भने मैले बाँचेर के फाइदा छ र? अब रिबेकाको एउटा ठुलो डर चाहिँ, इसहाक र रिबेकाको ठुलो डर चाहिँ के छ भन्दा चाहिँ छोराले चाहिँ अन्य जाति बिहा गर्छ कि भन्ने। अनि हरेक आमा बुवाको एउटा चिन्ताको विषय आज पनि छ। तपाईँले आजको 27 अध्यायको 46 पद पढ्दा थाहा हुन्छ, इसहाक र रिबेकाको ठुलो चिन्ताको विषय चाहिँ आफ्नो छोराले कतै अन्य जाति केटीहरू, त्यहाँको कनानी स्त्रीहरूसँग, देवी देवता पूजा गर्ने ती स्त्रीहरूसँग बिहा गर्छ कि भन्ने उनको ठुलो डर छ। अनि यहाँ आमाले रिबेकाले के भन्दैछ भन्दा चाहिँ कतै मेरो छोराले अन्य जाति बिहे गर्यो भने त म त बाँच्नु न मर्नु केही औचित्य नै छैन।
यसको आजको जवान छोराछोरीको लागि पनि एउटा शिक्षा यहाँबाट के छ भन्दाखेरि चाहिँ, जवानहरूले जब विश्वासीले विश्वासी घरानादेखि बाहिर बिहा गर्छन्, त्यो आमा बुवाको लागि एकदम ठुलो पीडाको कुरा हो, चिन्ताको कुरा हो। यसको जवानहरू यो कुरा तपाईँले राम्रो बुझ्नु जरुरी छ। यहाँ रिबेकाले भन्दछ, मेरो मन म कसरी बाँच्न सक्छु र यदि मेरो छोराले अन्य जाति केटीसँग बिहा गर्यो भने? अहिले भन्ने चाहिँ मैले कसरी मुख देखाउनु र समाजमा, ताकि मेरो छोराले यदि अन्य जाति केटीसँग बिहा गर्यो भनेर। यहाँ हेत वंशी कि त्यहाँ भएका अन्य जातिहरू स्त्रीहरू थिए जसले चाहिँ याकुबलाई असाध्यै मन पराउँछ। आजको जवान छोराहरू हो, तपाईँलाई धेरैजना अन्य जातिहरू बहिनीहरू होला तपाईँको समाजमा, तपाईँको घर वरिपरि धेरैजना तपाईँलाई मन पराउँछ होला, तर तपाईँले यो कुरा बुझ्नु जरुरी छ। आमा बुवाको लागि शरमको कुरा हो जब मण्डलीको जवानहरूले विश्वास नगर्नेहरूसँग विवाह गर्दछन्। रिबेकाको मनमा कस्तो भयो होला? रिबेकालाई इसहाकलाई भन्दैछ, म त कसरी बाँच्न सक्छु र यदि मेरो छोराले त्यस्तो बिहा गर्यो भने? जवान छोराहरू, यो कुरा आमा बुवाको सधैँ कन्सर्न चासोको विषय छ। जवान छोरीहरू, आमा बुवाको एउटा ठुलो चिन्ताको विषय यो छ आज पनि, कतै मेरो छोरीहरूले विश्वास नगर्ने भाइहरूसँग बिहा गर्छन् कि भन्ने चिन्ता हो। यसका यो कुरा याद गर्नु जरुरी छ आजको पुस्ताले, जवान भाइ बहिनीहरूले जतिजना बिहा गर्नु भएको छैन, आमा बुवाको ठुलो चिन्ताको कुरा हो। मेरो छोरा पनि जब ठुलो हुँदै गयो अर्पण, मेरो मनमा पनि हामी दुवैजनाले यो कुरा प्रार्थना गरिरह्यौँ, कतै मेरो छोराले त्यो प्रकारको कुनै गलत निर्णय गर्छ कि भनेर। अनि हामीले उसलाई सानैदेखि विवाहको विषयमा बसेर कुरा गर्न सुरु गऱ्यौँ, किनकि यो एउटा पिताको मन त्यही नै हो। जवानहरू यो कुरा नबिर्सनुहोस्, संसारमा परमेश्वर पछाडि एकजना व्यक्ति छ, त्यो चाहिँ तपाईँको आमा र बुवा, जसले तपाईँको सफलतामा जहिले पनि आनन्द गर्नुहुन्छ, कहिले पनि ईर्ष्या गर्दैन। त्यो चाहिँ तपाईँको आमा र बाउ हो। संसारमा एकजना व्यक्ति छ जसले तपाईँको दुःखमा आमा र बुवाको मनमा पीडा हुन्छ। जवान छोराले छोरीले जब परमेश्वरको वचनदेखि बाहिर जान्छ, आमा बुवाको मनमा दुःख हुन्छ। रिबेका र इसहाकलाई ठुलो चिन्ता छ। अनि यहाँ रिबेकाले भन्दछ, कतै हाम्रो छोराले हेतवंशी अन्य जाति केटीसँग बिहा गर्यो भने हाम्रो हालत के हुन्छ होला, कसरी बाँच्नु होला। यसकारण आमा बुवाको ठुलो चिन्ता भएको कारणले आफ्नै वंशजहरूका बिहा गरोस् भन्ने मनसाले रिबेका र इसहाकले निर्णय गरेर लाबानको घरतिर छोरालाई पठाइदिएको स्टोरी हो। अनि जाँदै गर्दाखेरि चाहिँ 10 पदमा बेर्सेबा भन्ने ठाउँमा आइपुगेपछि चाहिँ अब रात पर्यो, सूर्य अस्तायो, अनि उनीहरू याकुब त्यहीँ ढल्के। उनले ढुङ्गाको सिरानी लगाएर उनी त्यहाँ ढल्के भनेर लेखेको छ खेतबारीमै। अब यहाँ पिक्चर छैन, तपाईँले गएर गुगलमा सर्च गर्नुहोस्। लुज भन्ने ठाउँ उनी त्यहाँ आइपुगे, बेर्सेबा भन्ने ठाउँमा आएर उनले त्यहाँ ढुङ्गाको सिरानी लगाएर उनले त्यस पछाडि त्यहीँ ढल्के। अनि राति सपना देखे, दर्शन देखे, एउटा सपना परमेश्वर दिनुभयो। अनि त्यो सपनामा चाहिँ परमेश्वर चाहिँ उक्लँदै ओर्लँदै गर्नुभएको त्यो दृश्य उनले देख्दछ। अनि याकुबले उठेर भन्दछ, यो ठाउँ त कति भययोग्य रहेछ। 17 पदमा परमेश्वरको उपस्थितिको ठाउँ रहेछ, परमेश्वरको घर रहेछ, परमेश्वरको स्वर्गको ढोका नै रहेछ यो भनेर उनले भन्दछन्। अनि उनले त्यसो 18 र 19 पदमा, 28 देखि 18 19 पदमा अनि उनले त्यो ठाउँमा एउटा खम्बा गाडे भनेर लेखेको छ। अनि त्यस ठाउँको नाउँ उनले बेथेल राखे, परमेश्वरको घर रहेछ भनिकन उनले राखे। अनि त्यहाँबाट उनी अगाडि बढे। परमेश्वरले उनलाई एउटा सपना दिनुभयो ढुङ्गाको सिरानी लगाएर सुतेको समयमा। प्रियहरू, जीवनमा एउटा सपना देख्नको लागि तपाईँ र मसँग राम्रो खालको सिरानी हुनुपर्छ भन्ने छैन। याकुबले ढुङ्गाको सिरानी लगाएर ढल्केको समयमा पनि परमेश्वरले उनलाई दर्शन दिनुभयो। अनि उनी त्यो दर्शन पाएर याकुब अगाडि बढे। अब 29 अध्यायमा चाहिँ अब उनी चाहिँ माउली घर लाबानको घरमा आइपुगेका छन्। अनि तपाईँलाई थाहा छ उनको दुई छोरीहरू लेहा र राहेल थिए। अनि याकुबले चाहिँ राहेललाई मन पराउँछ। राहेलको अङ्ग्रेजी नाम चाहिँ रेचल हो, रेचल भन्छ अङ्ग्रेजीमा चाहिँ, नेपालीमा चाहिँ राहेल हो। राहेललाई कान्छीलाई चाहिँ मन पराउँछ। तर सायद हिब्रू त्यो विधि अनुसार चलन अनुसार चाहिँ जेठीको बिहा नगरी कान्छीको बिहा गर्नु नमिल्ने कारणले हुनसक्छ। राति सुतेको समयमा बाउ लाबानले चाहिँ जेठी चाहिँ छोरीलाई लेहालाई चाहिँ गएर ओछ्यानमा राखिदिन्छ। अनि बिहान मात्रै याकुबलाई थाहा हुन्छ, ओछ्यानमा म उसँग सुत्ने त सँगै कोठामा बस्ने त लेहा पो रहेछ भनेर, छोरी चाहिँ पो रहेछ भनेर। अनि याकुब साह्रो रिसाउँछ, साह्रो रिसाउँछ, तपाईँले मलाई के गर्नुभयो ससुरा बुवा, मैले मन पराएको त राहेल हो। अनि तपाईँले हेर्नुभयो भने चाहिँ 29 अध्यायको 17-18 पदमा उनले राहेललाई असाध्यै माया गर्थे, प्रेम गर्थे भनेर लेखेको छ।
उनले 7 वर्ष राहेललाई पाउनुको लागि परिश्रम गरेका थिए। 7 वर्षको अन्तमा बाउले, ससुरा बुवाले फेरि छल गरे। अघि कसले छल गर्यो? याकुबको जीवनमा छल पछि छल भएको देख्नुहुन्छ। अब अहिले चाहिँ उनको ससुराले छल गरे र जेठी चाहिँ छोरी दिए, तर उनले मन पराएको त कान्छी हो। अनि त्यसपछि याकुब रिसाएपछि लाबानले भन्छ, त्यसो भए मेरो कान्छी छोरी बिहा गर्ने हो भने फेरि 7 वर्ष परिश्रम गर्नुपर्छ। अनि त्यसपछि 7 वर्ष अरू याकुबले परिश्रम गरे, 14 वर्ष त्यो घरमा याकुब रहनुपर्ने भयो। अनि 7 वर्ष फेरि पुरा गरेपछि अन्तिममा लाबानले आफ्नो कान्छी छोरी लेहा पछाडिको कान्छी छोरी राहेललाई पनि, रेचललाई पनि याकुबसँग विवाह गर्न मन्जुर भए। अनि याकुबले दुईजना विवाह गरे, एउटै घरानाको दुई जेठी र कान्छीलाई विवाह गरेर राखे। त्यसबाट सन्तानहरू जन्मिँदै गए। अनि त्यस पछाडि याद गर्नु, रेचल चाहिँ गर्भ बाँझी थिइन् भनेर लेखेको थियो सुरुमा। अनि पछि गएर उनको फेरि दासीबाट पनि नानी जन्मेको हामी घटनाहरू देख्दछौँ। त्यो एउटा ठुलो विवादास्पद पारिवारिक एउटा झमेला पनि त्यहाँ बाइबलमा लेखेको छ। मोसाले इजरायलीलाई यो कुरा लेख्नुको कारण छ, किनकि परिवारहरूमा जब मानिसले एउटा गलत काम गर्छ त्यसको प्रतिफल, त्यसको प्रभावहरू परिवारमा रहन्छ भन्ने कुरा चाहिँ इजरायलीहरूलाई बुझुन् भनेर उनले दिएको। अब त्यस पछाडि के देख्नुहुन्छ भन्दाखेरि चाहिँ दुईजनाको नानीहरू भए, त्यस पछाडि सन्तानहरू बढ्दै गएपछि अब अंश बण्डको कुरा आयो। फेरि 31 अध्यायमा तपाईँले हेर्नुभयो भने चाहिँ सम्पत्तिको विषयमा लिएर पारिवारिक समस्या आयो। प्राय पारिवारिक समस्याहरू चाहिँ धन सम्पत्तिको कारणले आउँदछ। तपाईँले सम्पूर्ण परिवारमा हेर्नुहोस्, मेजोरिटी फ्यामिलीभित्र आउने मुख्य कुराहरू पारिवारिक झमेला आउने कुरा चाहिँ जब धन सम्पत्तिको कुरा आउँछ, जब धन सम्पत्ति बढेर जान्छ त्यसबाट आउने तनावहरूको बारेमा पनि मोसाले लेखेका छन्। अनि 31 अध्यायमा त्यही कुरा भएको छ। अनि तपाईँलाई थाहा छ, लेहा र राहेलको भाइ उठेर के भन्छ, बाउले सबै सम्पत्ति चाहिँ भेनालाई दियो भन्छ। बुझ्नुभयो भने भेना भनेको याकुबलाई। अनि त्यस पछाडि फेरि याकुबले के भन्छ, मेरो ससुराले मलाई अत्याचार गर्यो। अनि सम्पत्तिको विषयमा, भेडा बाख्राको विभाजनको विषयमा मलाई बुवाले अन्याय गर्यो। अनि त्यस पछाडि यो पारिवारिक द्वन्द्वलाई मोसाले दिएका छन्। त्यसको एउटा शिक्षा चाहिँ हाम्रो लागि के हो भन्दाखेरि चाहिँ जब सम्पत्ति पनि बढ्दै जान्छ त्यसले पारिवारिक द्वन्द्व पनि, झगडा पनि, तनाव पनि बढेर जान्छ। यो कुराको सही ज्ञानको अभावमा कसरी हामी देख्दछौँ याकुबले अन्तत घर छोडेर जानुपर्ने भयो। याकुबले दुवै श्रीमतीलाई भन्दछ, अब यहाँ नबसौँ, तिमीलाई थाहा छ तिम्रो बुवा मेरो ससुराले मलाई जुन प्रकारले सम्पत्तिमा अन्याय गरेको छ, म यो चाहिँ सहन सक्दिनँ, यसका हामी निस्केर जाउँ, हामी आफ्नै प्रकारले जीवन चलाउनु पर्छ भनेर याकुबले भन्दछ। अनि दुवै श्रीमतीहरू सहमति भए, लेहा र राहेल दुवैजना निस्केर जान तयार भए। तर 31 अध्यायको तपाईँले 19 पदमा पढ जानुभयो भने चाहिँ जाने बेलामा चाहिँ लेहाले, राहेलले चाहिँ, रेचलले चाहिँ बाउको देउता पनि चोरेर लान्छ। बाउको देउता पनि चोरेर लगेको कुरा हामी 31 पदमा पनि देख्दछौँ। तपाईँ 30 र 31 पदमा देख्नु सक्नुहुन्छ। अब बुवा चाहिँ लाबान चाहिँ खेतबारीमा गएको बेलामा, उन कतरन गएको बेलामा चाहिँ याकुबले त्यस पछाडि सबै परिवार लिएर भाग्दछ। अनि श्रीमती, हाम्रो दुई श्रीमती नानीहरू लिएर याकुब चाहिँ घर छोडेर हिँड्दछ। अब ससुरा चाहिँ घरमा छैन, उन कतरन गएको बेलामा। अनि तपाईँले त्यस पछाडि हेर्नुभयो भने चाहिँ 22 पदमा पढ्दैछु, 31 को 22 पदमा। तब तेस्रो दिनमा याकुब भागेको खबर लाबानले अथवा ससुराले सुने। तब उनले आफ्ना दाजुभाइहरू साथमा लिएर 7 दिनसम्म तिनलाई खेदे। कति दिनसम्म अरे हजुर? 7 दिनसम्म। कसले खेदेको हजुर? ससुराले ज्वाइँलाई खेदेको। कस्तो चित्र हुन्छ होला, ससुराले ज्वाइँलाई 7 दिनसम्म खेदेको छ। अब याकुब कोबाट भाग्दैछ? पहिलो कुरा कोबाट भागेको हो? दाजु एसावबाट। के को कारणले? छलको कारणले। सम्पत्ति र आशिषको कुराहरूलाई लिएर समस्या भएर याकुब आफ्नो दाजुबाट भागेका छन्। अनि त्यस पछाडि उनी बल्ल बल्ल विवाह गरे। अब विवाह जुन प्रकारले उनले विवाह गरे, गलत फाउन्डेसनमा उनले विवाह गरे। अनि त्यस पछाडि जेनतेन परिवारहरू वृद्धि भएर गयो। त्यस पछाडि याकुब आफ्नो ससुराबाट भाग्दैछ। अब कल्पना गर्नुहोस् त, उजाड स्थानमा आफ्नो दुई श्रीमती नानीहरू लिएर याकुब भागिरहेको छ। अनि यता आफ्नो दाजुले खेद्दैछ।
उता ससुरा बुवाले आफ्नो दाजुभाइलाई लिएर 7 दिनसम्म याकुबलाई लखेट्दैछ। नेपालीमा लखेटे भनेर लेखेको छ। लखेटे भनेको राम्रो शब्द हजुर होइन। तपाईँले कल्पना गर्नुहोस् याकुबको जिन्दगी चाहिँ कस्तो भयो होला। अनि त्यसको यदि मुभी बनायो भने के हुन्छ होला, यदि फिल्म बनायो भने भागम भाग भन्ने हुन्छ होला त्यसको शीर्षक चाहिँ। याकुब चाहिँ परिवार लिएर भागिरहेको छ। अब म तपाईँलाई बताउन चाहन्छु 28 अध्यायमा याकुब 28 अध्यायदेखि 35 अध्यायभित्र 30 वर्षको इतिहास हो। कति वर्षको अरे? 30 वर्ष, लगभग 27देखि 30 वर्ष याकुबसँग परमेश्वर बेथेलमा बोल्नुभएको त्यो क्षणबाट 28 अध्यायको त्यो घटनाबाट जहाँ परमेश्वर याकुबसँग ढुङ्गाको सिरानी लाउँदा बोल्नुभएको थियो, दर्शन दिनुभएको थियो, सपना दर्शन दिनुभएको थियो, 28 अध्यायबाट 35 अध्याय आउनको लागि याकुबले 30 वर्ष जति, लगभग 30 वर्ष बिताउनु परेको थियो। अनि यो 30 वर्ष तपाईँले हेर्नुभयो भने चाहिँ याकुबले जीवनभर भागिरहेको छ, जीवनभर भागिरहेको छ। अनि आफ्नो दाजुबाट भागिरहेको छ, आफ्नो ससुराबाट उनी भागिरहेका छन्, अनि परिवार लिएर यत्र तत्र दगुरिरहेका छन्। अनि 31 अध्यायको 13 पदमा परमेश्वर फेरि बोल्नुहुन्छ याकुबसँग, त बेथेलमा आइज, जहाँ मैले तँलाई दर्शन दिएको थिएँ बेथेलमा आइज। बेथेलको अर्थ के छ हजुर? परमेश्वरको घर। परमेश्वरले बारम्बार परमेश्वरको घरमा बोलाउनुहुन्छ याकुबलाई, तर याकुब आउन चाहँदैन। त्यस पछाडि के भयो? 33 अध्यायको अन्तिम पदमा, तपाईँको बाइबल पनि छ भने पल्टाउनुहोस्, 33 अध्यायको अन्तिममा के भयो त? 18 पदमा, त्यसपछि याकुब भाग्दै, अब ससुरा बुवाबाट भागेर हिँडेको घर छोडेर, त्यसपछि याकुब पदम अरामबाट हिँडेर कनानको सखेम भन्ने त्यस सहरमा कुशल साथ आइपुगे। त्यस सहरको अघि आफ्नो पाल टाँगेर बास गरे। याकुबले पाल टाँगेर जग्गा सकेमका बाबु हमोरको छोराबाट तिनले 100 चाँदीको टुक्रा दाम तिरेर किने। त्यहाँ तिनले एउटा वेदी बनाएर त्यसको नाउँ एलोहे इजरायल राखे, एलोहे इजरायल राखे, अथवा इजरायलका परमेश्वर भन्ने राखे। अब परमेश्वरले चाहिँ याकुबलाई के भन्नुभएको थियो? बेथेलमा आइज। अब तपाईँले याद गर्नुहोस्, अब यहाँ चित्र त छैन, अब तपाईँले मेरो हात हेर्दै गर्नुहोस् ल। यो माथि पर्छ, माथि सखेम भन्ने ठाउँ चाहिँ यहाँ माथि पर्छ। सखेमदेखि हिँडेर साउथमा तल आयो भने चाहिँ बेथेल यहाँ तल पर्छ, बेथेल चाहिँ मुनि पर्छ। तर बेथेल चाहिँ सखेमदेखि दक्षिणतिर आएर अलिकति डाँडातिर उकालो चढ्नुपर्छ। अब म बेथेल गएको कारणले गर्दा मलाई थाहा भयो, तपाईँलाई अब अन्दाज मात्रै तपाईँले लगाउन सक्नुहुन्छ। सखेमदेखि लगभग 30 माइल भनेको 45 किलोमिटर जति हिँडेर तपाईँ अलिकति दक्षिणतिर आएपछि उकालो चढ्नुहुन्छ डाँडामा, अनि यो चाहिँ बेथेल हो। 45 किलोमिटर, लगभग 45-50 किलोमिटर भनेको त्यत्रो टाढो होइन। यहाँदेखि इटरी अथवा धरानै भनिदिनुहोस् अथवा इनरुवा भन्नुहोस्, त्यति टाढो मात्रै। यहाँदेखि इनरुवा भनेको त्यति टाढो होइन, अथवा कोशी ब्यारेजै टाढो भन्यो भने त्यति टाढो, त्यतिको दूरीमा तिनी आउनु पर्ने थियो। तर उनले के गर्दैछन् यहाँ? 100 चाँदीको टुक्रामा उनले दाम तिरेर सखेम भन्ने ठाउँमा तिनले जमिन किने, त्यहीँ नै बसोबास गर्न लागे। सखेम चाहिँ उनको बुवाको नाउँ पनि लेखेको छ यहाँ। सखेमको बुवाको नाम चाहिँ के थियो भनेर लेखेको छ हजुर? 35, तपाईँले त्यस 35 अध्यायमा पनि त्यो कुरा लेखेको छ। 34 अध्यायमा, माफ गर्नु, 34 अध्यायको 1 पदमा पनि त्यो कुरा लेखेको छ। सखेमको नाउँ, बुवाको नाउँ चाहिँ हमोर। हमोरले चाहिँ त्यो सहर बनाएका थिए, जुन सहर चाहिँ आफ्नो छोरा सखेम भन्ने छोराको नाममा त्यो सहर बनाएको। भनेपछि सखेम चाहिँ को रहेछ भन्दाखेरि चाहिँ त्यो सहरको निर्माताको छोरा, अथवा अहिले हेर्नु भने चाहिँ राजकुमार भनौँ, सानो एउटा सहरको मुख्य व्यक्ति राजकुमार सखेम। हमोरले आफ्नो छोरा सखेमको नाउँमा त्यो सहर बसाले। अनि याकुब चाहिँ अब भाग्दै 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 आएर चाहिँ उनी पदम अरामबाट भागेर अनि सखेममा कुशल आइपुगेपछि चाहिँ उनले त्यहाँ जमिन किनेर बसोबास गर्न लागे। तर परमेश्वरको इच्छा चाहिँ के हो? सखेम होइन, परमेश्वरको इच्छा चाहिँ बेथेल हो। परमेश्वरको घरमा आइज भन्दै हुनुहुन्छ, तर उनी चाहिँ सखेममा बस्नलाई उनले इच्छा गरे। अब के भयो सखेममा? 34 अध्यायमा हेर्नुहोस्, तपाईँको बाइबल हेर्नुहोस्, 34 अध्यायमा याकुबबाट लेहाले जन्माएकी छोरी दिना त्यस ठाउँकी स्त्रीहरूसँग भेट गर्नलाई गइन्। त्यस ठाउँका रजौटा हिब्बी हमोरको छोरा सकेमले तिनलाई देखे र लगेर तिनीसँग सम्भोग गरेर तिनको अपमान गरे। नेपालीमा सम्भोग गरे र अपमान गरे भनेर लेखेको छ, अङ्ग्रेजीमा चाहिँ रेप भनेको छ, बलात्कार गरे भनेर लेखेको छ। अब कल्पना गर्नुहोस्, याकुब चाहिँ दाजुबाट भागिरहेको छ, याकुब आफ्नो ससुराबाट भागेर पदम अराम भन्ने ठाउँबाट उनी बल्ल बल्ल भागेर सखेममा आइपुगे र परमेश्वरको इच्छा छ सखेममा नबस, तिमी बेथेलमा जानु परमेश्वरको घरमा। तर उनी बेथेलमा नआइकन सखेममा बस्न निर्णय गरे। किनकि त्यो कसरी प्रमाण भयो? किनकि उनले जमिनै त्यहाँ किने। त्यो सहर चाहिँ अन्य जातिको सहर थियो, त्यहाँ उनले जमिन किनेर घरहरू बसोबास गर्न लागे। परमेश्वरको इच्छा चाहिँ बेथेलमा आउनु थियो। अनि आजको 35 अध्यायमा बेथेलमा जा, त्यहीँ बस भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। परमेश्वरको बोलाहाट चाहिँ बेथेलमा हो, तर याकुबको इच्छा चाहिँ बेथेल होइन, सखेममा बस्न चाहन्छन्, अन्य जातिहरूको ठाउँमा। अनि उनी त्यहाँ बस्दा बस्दै उनको छोरी लेहाबाट जन्मेको छोरी दिना, अङ्ग्रेजीमा चाहिँ डाइना भन्छ हामी, डाइना भने पनि नेपालीमा दिना एउटै हो। दिना चाहिँ त्यो सहरको स्त्रीहरूसँग, ती अन्य जाति जवान छोरीहरूसँगलाई घुम्नलाई गएकी थिइन्। त्यो बेला चाहिँ त्यो सहरको हमोरको छोरा सखेमले उनलाई देखेर लगेर बलात्कार गर्यो भनेर लेखेको छ। अब तपाईँले याद गर्नुहोस्, जोसेफस भन्ने इतिहासविदले चाहिँ के लेखे भन्दा चाहिँ, अङ्ग्रेजीमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ, त्यो छोरीले चाहिँ दिनाले त्यो सहरको she wanted to test the culture भनेको छ। त्यो त्यहाँको सखेमको जनजीवन, त्यहाँको संस्कृति, त्यहाँको रीतिरिवाज कस्तो छ, त्यहाँको चलनहरू कस्तो छ भनेर चाख्नलाई उनी गएकी थिइन् है। She wanted to test the culture भन्छ। त्यहाँको परिवेशलाई हुलमुल भएर त्यो परिवेशमा मिसिनलाई गएकी थिइन्, जसको प्रतिफल स्वरूप उनी चाहिँ त्यहाँ बलात्कृत भएको घटना हामी देख्दछौँ। आजको जवानहरूको लागि शिक्षा चाहिँ के हो भन्दा चाहिँ, कतिचोटि चाहिँ हाम्रो बाइबलीय कल्चर छ, बाइबलीय शिक्षाहरू छ। अनि आजको जवानहरू बाइबलीय शिक्षाभन्दा पनि बाहिर गएर आजको संसारको शिक्षालाई चाख्न चाहन्छन्। जवानहरूले विवाह अगाडि नै जवान संसारको रीतिअनुसार यौन सम्बन्ध राख्ने कुराहरू, त्यहाँ भएको जवान यो दिनाले त्यो गाउँको सहरको पुरुषहरूलाई देख्यो होला, त्यहाँ भएको संस्कृति संस्कारलाई चाख्ने अनुभव गर्ने इच्छा गरिन् भनेर लेखेको छ, जसको कारण अन्तत उनी बलात्कृत भइन्। अनि अब यस पछाडि के भयो तपाईँले कल्पना गर्नुहुन्छ। आज धेरैजना हाम्रो जवान छोरीहरू पनि विवाह पूर्व नै बलात्कार भएको कुराहरू, प्रेग्नेन्ट भएको स्टोरीहरू हामी मण्डलीमा हुर्केको जवानहरू बिचमा सुन्नु दुर्भाग्यको कुरा हो। तर कहीँ कहीँ यो घटनाहरू हामी छुटपुट आज देखिरहेका छौँ। यसको यो कुराबाट मोसाले हामीलाई यो शिक्षा के दिइरहेका छन् भन्दाखेरि चाहिँ, जवानहरू जे परमेश्वरको वचनले हामीलाई सिकाउँदछ त्यो संस्कृतिभन्दा बाहिर गएर संसारले दिएको संस्कारहरू, युट्युब अहिलेको थुप्रो च्यानलहरू छ इन्टरनेटबाट, अनि संसार भएको संस्कृति कल्चरहरू आइरहेको छ, शिक्षाहरू आइरहेको छ। अनि त्यो परिवेशहरूमा जवानहरू गएर मनोरञ्जन गर्न चाहन्छन्, त्यहाँ रमाइलो गर्न चाहन्छन्। त्यसको प्रतिफल स्वरूप दिनाको बलात्कार भएको छ। अब यो बलात्कार मात्रै भएन, त्यसपछि के भयो तपाईँलाई थाहा छ। उनको दाजु दुईजना लेवी र सिमियोन भन्ने दिनाको दाजुहरू थिए। दुईजना दाजुले सुन्यो बहिनीको बलात्कार भयो भने सुनेपछि चाहिँ 34 अध्यायमा तपाईँले पुरै पढ्नुहोस्, दुईजनाले तरवार थुतेर पहिलो गएर चाहिँ हमार, त्यो सहर निर्माण गर्ने हमार, एक प्रकारले त्यो गाउँको प्रमुख र उनको छोरा सखेमलाई, जसको नाउँबाट सहर सखेम बसालिएको थियो, दुवैजनालाई तरवारले मारे। त्यस पछाडि त्यहाँ भएका सबै सहरका जवानहरूलाई एक एक गरी तिनीहरूले तरवारले मारे। कल्पना गर्नुहोस्, एउटा नयाँ घर त्यो समाजमा बस्न आएको छ, अनि त्यो घरानाको दुई छोराहरूले चाहिँ त्यो सहरका सबै पुरुषहरूलाई तरवारले काटेर रक्तपात मचाए। अनि त्यस पछाडि 34 अध्यायको तल याकुबले दुई छोरालाई भनेको छ, तिमीले के गर्यो यस्तो, जसको कारणले आज मेरो जीवनमा यत्रो ठुलो भय र डर उत्पन्न भएको छ। अब हामी कसरी बाँच्छौँ, कसरी उम्कन सक्छौँ होला र यहाँका मानिसहरूले अब हामीलाई मार्नेछन्। याकुबको जीवनमा डरमाथि डर थपिएको छ। अनि त्यस पछाडि तपाईँलाई थाहा छ, जब यो उत्पत्तिको पुस्तकको अन्त हुँदछ, 49 अध्यायमा तपाईँको बाइबल छ भने, जब याकुबले अन्तिममा मर्नुभन्दा अगाडि आशिष दिँदा के भनेको छ 5 पदमा हेर्नुहोस् है। यो याकुबको छोरा, दुईजना छोरा जसले लेवी र सिमियोन, जसले चाहिँ आफ्नो बहिनीलाई बलात्कार भएको, पक्कै पनि अन्याय भएको, त्यसलाई कसरी सल्टाउनु पर्ने, कसरी समाधान गर्नुपर्ने उनीहरूले यादै नगरी जोसमा आवेशमा आएर तरवार निकालेर जुन प्रकारले नरसंहार गरे, त्यसले यो परिवारमा कति विध्वंस ल्यायो, कति ठुलो डर याकुबको जीवनमा पैदा गर्यो। अनि याकुबले अन्तिममा मर्नुभन्दा अगाडि 12 भाइ छोरालाई दिएको आशिषमा 39 अध्यायको 5 यसरी लेखिएको छ, सिमियोन र लेवी, अघि त्यही जसले तरवार मचाए, सिमियोन र लेवी दाजुभाइ, तिनका तरवार नै उपद्रवका हतियार हुन्। ए मेरो प्राण तिनीहरूको सभामा नआइज, म मेरो मान तिनीहरूको सङ्गतिमा नलाग, ए मेरो मान तिनीहरूको सङ्गतिमा नलाग, किनकि आफ्नो रिसमा तिनीहरूले मानिसलाई मारे, तिनीहरूले आफू खुसी गरेर गोरुको ढोड नसा काटे, तिनीहरूका रिसमाथि श्राप परोस्, किनकि त्यो भयानक छ, र तिनका क्रोधमाथि, किनकि त्यो निष्ठुर छ। तपाईँले याद गर्नुभयो, याकुबले छोरालाई आशिष दिँदा के भने? तिनीको रिसमाथि श्राप परोस् भने, किनकि तिनीहरूले गरेको रिसको आवेगमा गरेको प्रतिफलले याकुबमा डर र अझै अशान्ति ल्यायो। जवानहरू कतिचोटि इमोसनमा आएर गर्ने निर्णयले ल्याउने, परिवारमा ल्याउने तनावहरू हामी देख्दछौँ। अनि याकुबले अन्तिममा तिनीहरूको रिसमाथि श्राप दिएर, याकुबले दुई छोराहरूलाई श्राप दिएर याकुबले बिदा गरे। धेरै छोराहरूलाई आशिष दिए, तर जो यी छोराको रिसमाथि याकुबले श्राप बोले। किन भन्नुहोस् त? किनकि यी छोराहरूले रक्तपात मचाएका थिए, समाजमा राम्रो प्रभाव पार्न सकेका थिएनन्। यसका प्रियहरू, हामी यो कुरालाई बुझ्नु जरुरी छ। अब त्यसपछि सबैले मसँग भन्नुहोस् त, त्यसपछि। ओके, अब 34 35 अध्याय चाहिँ त्यसपछिको घटना हो। अनि परमेश्वरले याकुबलाई के भन्नुभयो? त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, उठेर बेथेलमा जा, त्यहीँ बसोबास गर, तेरो दाजु एसावबाट त भाग्दाखेरि त कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ तैँले एउटा वेदी बना। यहाँ विशेष गरी चारवटा आज्ञाहरू दिएको छ। उठ, नेपालीमा चाहिँ त्यो लेखेको छ उठेर भन्ने लेखेको छ, अङ्ग्रेजीमा चाहिँ अराइज, उठ भन्ने हो। जुन अवस्थामा याकुब डर र त्रासमा जीवन बिताइरहेको छ, उसको भविष्य अब अन्यल छ। 30 वर्षसम्म आफ्नो जिन्दगी, आफ्नो परिवारलाई याकुबले आफ्नो प्रकारले नै डोराइरहेछ। 30 इयर्स परमेश्वरले दर्शन दिनुभएको याकुबलाई, दर्शन र सपना पाएको एउटा मानिस 30 वर्षसम्म अन्यलमा जीवन बिताएको छ। परमेश्वरले बोलाएको, परमेश्वरले चुनेको मानिस 30 वर्ष परिवार लिएर भागेको भागेछ, भागेको भागे, यता जान्छ उता जान्छ सफल हुँदैन, यता जान्छ सफल हुँदैन, उता जान्छ सफल हुँदैन। जीवनमा झन् ठुलो विपत्ति, नैराश्यता फैलिरहेको त्यो परिवेशमा परमेश्वरले याकुबलाई 35 अध्यायमा त्यसपछि परमेश्वरले बोलाउनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कति वर्ष प्रभुलाई विश्वास गरेको? सबैलाई परमेश्वरले बोलाहट दिनुभएको छ, सबैलाई परमेश्वरले विशेष उद्देश्यको लागि बोलाउनु भएको छ। तपाईँलाई परमेश्वरले एउटा सपना दिनुभएको छ, एउटा दर्शन दिनुभएको छ। परमेश्वरको दर्शन पाएको मान्छे त जीवनमा परमेश्वरको इच्छामा नहेर्दा आफ्नै इच्छामा हिँडेको कारणले आफ्नो तरिकाले परिवार चलाइरहेको तपाईँ देख्नुहुन्छ। अनि तपाईँले हेर्नुभयो भने चाहिँ 28 अध्यायदेखि 34 अध्यायसम्म हेर्दाखेरि चाहिँ याकुबले प्रायः जस्तो समस्यामा मात्रै परमेश्वरलाई पुकारेको छ, अरू बेला ऊ मौन देख्नुहुन्छ, किनकि उसले जीवनलाई आफ्नै प्रकारले चलाइरहेको छ। कति तपाईँ र म प्रियहरू, कतिजना धेरैजना बुवाहरू हुनुहुन्छ जसले बिहा गरेर बुवा हुनुभयो। तपाईँहरू जतिजना बुवाहरू हुनुहुन्छ, श्रीमानहरू, बिहा गरेको श्रीमानहरू, तपाईँ र मैले यो कुरा बुझ्नु जरुरी छ। परमेश्वरले दिनुभएको सपना, परमेश्वरले दिनुभएको सन्देश, उहाँको वचन हामीले पाएका छौँ। तर पनि धेरैचोटि हाम्रो जीवनमा हामी परमेश्वरको इच्छामा, परमेश्वरको योजनामा हाम्रो जीवनलाई हामी चलाएका हुँदैनौँ, तर आफ्नै इच्छामा हामी हिँडिरहेका हुन्छौँ। अनि याकुबले 30 वर्षसम्म जीवनलाई आफ्नो प्रकारले डोर्याउने मन्जुर गरे, चाहना गरे, कोसिस गरे, तर याकुब एकपछि अर्को हुँदै फेलियर हुँदै गए। उनको जीवनमा 30 वर्षसम्मको 30 वर्षको जीवन, लामो जीवन उनले वेस्ट, व्यर्थमा गुमाए आफ्नो जीवन। आफ्नो समयहरू भाग्दा भाग्दै उनका समयहरू बिताइरहेका छन्। यता जाँदा हुँदैन, उता जाँदा हुँदैन। म धेरैजनालाई मैले विश्वासीलाई देखेको छु जसले आफ्नो परिवारहरूलाई आफ्नो प्रकारले चलाइरहेको छ। एकजना भाइ बहिनी धेरै वर्ष अगाडि यहीँको भाइ बहिनी, पाडाजुङ्गीतिरको भाइ बहिनी काठमाडौँ आए। काम गरेको ठाउँमा मालिक के रिस उठ्यो, मालिकको एक बक्सिङ हिर्काएछ, पैसा दिएन भनेर अगाडि दुईवटा मालिकको दाँत झार्दैछ। बिहान उठेर 4 बजे आयो मेरो कोठामा, मलाई 500 रुपियाँ दिनु पऱ्यो भने के भयो भनेको, मैले त रिसमा मालिकको दाँतै झारिदिएँ, त्यसले मलाई खोज्दैछ, अब भाग्नु पऱ्यो भनेर। अनि त्यो मैले भने त्यसो गर्नु हुँदैन, तिमीले त्यो के छ अब क्षतिपूर्ति गर्नु तिर्नु पर्ने हो, तिरेर पनि हुँदैन, केही गर्दा पनि हुँदैन, अब छैन, त्यो दाँतै झारेपछि त्यसले मलाई त अब छोड्दैन। त्यसपछि मैले 500 रुपियाँ दिएँ। त्यहाँदेखि हिँडेको अहिलेसम्म त्यो भाइ बहिनी मैले दिएको छैन। हाम्रो ज्योति जसकै भाइ बहिनी हो, रत्तपारीबाट हिँडेको। देख्नुभयो जीवन अब उनीहरू कहाँ छ? विवाह गरेको मान्छे आवेशमा, रिसमा, याकुबको जो छोरा जस्तै आक्रोशमा के के गरी पठाउँछन्। यसकारण हितोपदेशको 24:3 भन्दछ, बुद्धिमानले, बुद्धिले मान्छेले आफ्नो घर बनाउँछ, निर्बुद्धिले आफ्नो घर बिगार्दछ, बुद्धिमान छोराले आफ्नो बुवालाई खुसी राख्छ भन्छ, निर्बुद्धि छोराले आफ्नो आमालाई रुवाउँछ भन्छ। अनि याकुबको जीवन पनि त्यस्तै हामी देख्दछौँ। जीवनमा 30 वर्षसम्म याकुब भागिरहेको छ। यसो गर्दा पनि हुँदैन, उसो गर्दा हुँदैन, त्यहाँ जाँदा हुँदैन, त्यहाँ जाँदा हुँदैन। अनि सखेममा आयो, जमिन किने, त्यहीँ सेटल हुने इच्छा गरे। परमेश्वरको इच्छा चाहिँ बेथेलमा हो, तर उनी सखेममा बस्ने निर्णय गरे। अनि उनको छोरी दिनाको बलात्कार भयो, अनि त्यसपछि उनी त्यहाँबाट भाग्नुपर्ने भयो। अनि परमेश्वरले त्यो बेला, त्यो निराशाको समयमा परमेश्वर फेरि बोल्नुहुन्छ। किनकि तपाईँलाई थाहा छ 28 अध्यायमा परमेश्वरले के भन्नुभएको थियो? याकुब, म तँलाई त्याग्ने छैन, म तँलाई छोड्ने छैन। अनि परमेश्वर चाहिँ आफ्नो वचनमाथि विश्वासयोग्य हुनुहुन्छ। याकुबले परमेश्वरलाई सम्झेन, तर परमेश्वरले याकुबलाई सम्झनुहुन्छ। किनकि परमेश्वरले 28 अध्यायको तपाईँले 10 पद पढ्दा जानु, याकुबले सपना दर्शनमा भन्नुभएको थियो, याकुब त नडरा, म तेरो साथमा छु, तेरो दाजुले तँलाई खेदे पनि, तेरो ससुरालीबाट समस्याहरू आए तापनि म तँलाई साथ दिइराख्ने। 31 अध्यायमा पनि, 31 अध्यायमा आउँदा पनि परमेश्वरले फेरि याकुबलाई भन्नुभएको, म तेरो साथमा छु। प्रियहरू, तर याकुब चाहिँ परमेश्वरको साथ पाएर पनि, परमेश्वरको प्रतिज्ञा पाएर पनि, परमेश्वरले एउटा भविष्य, सुन्दर भविष्यको सपना दिनुभएको थियो, तर उनी जिन्दगी चाहिँ आफ्नै प्रकारले हिँड्ने मान्छे। तपाईँ र मेरो जीवनको लागि परमेश्वरको एउटा सपना छ। यसकारण यर्मिया 29 अध्यायको 11 पदले भन्छ, जुन योजना मैले तिम्रो लागि बनाएँ, तिम्रो नोक्सानीको लागि होइन, तिमीलाई एउटा आशा र भविष्य दिनको लागि। तर कुरा चाहिँ यहाँ छ, परमेश्वरले हामीलाई आशा र भविष्य दिन चाहनुहुन्छ, तर हाम्रो भविष्य चाहिँ हामी आफै बनाउन चाहन्छौँ। परमेश्वरलाई एकातिर राखेर हाम्रो भविष्य हामी आफै निर्माण गर्न चाहन्छौँ। अनि परमेश्वरले दर्शन दिएर बोलाएको मान्छे, प्रभुलाई गहिरोसँग विश्वास गरेको मान्छे, बिस्तारो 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 उसको जीवनहरू बिस्तारो बिस्तारो पछि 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 हुँदै गएको हामी देखिरहेका छौँ। यसको एउटै कारण यही नै हो कि जीवनलाई आफै चलाउने मन्जुरी गरेको हो। परमेश्वरको दर्शन र सपना पाएको भए तापनि हामी सबैको जीवनमा परमेश्वरको एउटा सपना छ, योजना छ। तर धेरैचोटि हाम्रो जीवनलाई हामी आफ्नै प्रकारले आफ्नै प्रकारले चलाउँछौँ। परमेश्वरको वचन एकातिर छ, हाम्रो जिन्दगी अर्कोतिर दगुरिरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरू, याकुबको जीवनबाट हाम्रो लागि शिक्षा हो। यसका नयाँ करारमा लेखिएको छ, पुरानो करार हाम्रो लागि शिक्षाको लागि लेखिएको भन्छ। मोशाले यो कुरा लेख्नुको कारण यो हो ताकि इजरायलीले यो कुरा बुझ्न सकुन्, तिनीको पुर्खाहरूबाट तिनीहरूले सिक्न सकुन् कि जीवन चाहिँ परमेश्वर जुन मानिसलाई बोलाउनु भएको छ आफ्नो इच्छा र योजनामा, तिनीहरूको साथमा परमेश्वर सदा रहनुहुनेछ। तर धेरैचोटि विश्वास गरेको मान्छेहरू किन फेलियर छन्, असफल छन्? किन भन्दाखेरि चाहिँ हाम्रो जीवनलाई हामी आफ्नै प्रकारले चलाउन चाहन्छौँ। परमेश्वरको ब्लु प्रिन्ट, परमेश्वरको नक्साभित्र हाम्रो जीवन होइन, तर हामी आफ्नै नक्सा बनाएर हामी हिँडिरहेका छौँ। यसकारण त याकुबले होसियारी पनि गराउँछ, फलानु सहरमा जान्छु, म यति पैसा कमाउँछु भनी नभन भनेर लेख्दछ कि तिम्रो जीवन के छ र? तिम्रो जीवन बाफ जस्तै छ, तर यसो भन प्रभुको इच्छा भयो भने। तपाईँ र मैले यो कुरा सोचेका छौँ मनमा, प्रभुको इच्छा हो कि होइन भनेर। कतिजना छोराछोरीले प्रभुको इच्छै बुझ्दैन, परमेश्वरको इच्छा, अनि आमा बुवालाई दुःख हुन्छ। आमा बुवालाई दुःख दिएर धेरैजना जवान नानीहरूले आफ्नो बुवा र आमालाई दुःख दिएका छन्, किनकि तिनीहरूले परमेश्वरको इच्छा बुझ्दैनन्, आफ्नो सपना पुरा गर्नको लागि हिँडिरहँदछन्। तर परमेश्वरको इच्छा के हो? बुवा प्रार्थना गरिदिनुहोस् मलाई, म परमेश्वरको इच्छा बुझ्न चाहन्छु, परमेश्वरको इच्छा मेरो जीवनको लागि के हो म जान्न चाहन्छु। बुवा मलाई प्रार्थना गरिदिनुहोस्, ड्याडी मलाई प्रार्थना गरिदिनुहोस्। तपाईँले कहिले भन्नुभएको छ जवानहरू, पैसा देऊ बाउ म जान्छु कतार भन्छ। कहाँबाट ल्याउने बाउले? मलाई कता जाने अगुवाई हुन्छ पास्टर बाउ, बुवा म प्रार्थना गरिदिनुहोस्, मलाई यस्तो अगुवाई भइरहेछ, तपाईँको के इच्छा छ, तपाईँ के भन्नुहुन्छ बुवा? परमेश्वर बुवासँग पनि त बोल्छ नि। बुवा चाहिँ भुद्दु लोद्दु नजान्ने मान्छे हो भनेर सोचेर उसकै मात्रै सपना भन्छ उसले। अनि बिचरा बुवा आफ्नो छोराछोरी माया लाग्छ, तर परमेश्वरको इच्छा खोजेको छ कि छैन? मैले विदेश जानु हुँदैन भन्ने कुरा होइन, जानुहोस्, तर आफ्नो आमा बुवासँग प्रार्थनामा सल्लाह लिनुहोस्। यस्तो इच्छा छ, तपाईँ के सल्लाह दिनुहुन्छ? याकुबले जीवनमा आफ्नै इच्छामा हिँडिरहे। तपाईँलाई थाहा छ त्यसपछि घटना के भयो? परमेश्वर चारवटा आज्ञा दिनुभयो एक पदमा। उठ, पहिलो कुरा आफ्नो लडेको अवस्थाबाट उठ, त जहाँ छस् तेरो निराशाको घडी ठाउँबाट उठ। दोस्रो कुरा परमेश्वर भन्नुहुन्छ त के गर भन्नुभयो 35 अध्यायमा? बेथेलमा जा। नेपालीमा चाहिँ बेथेलमा जा भनेको चाहिँ अङ्ग्रेजीमा चाहिँ गो अप टु बेथेल भन्छ। गो अप टु बेथेल भने चाहिँ बेथेलको माथि डाँडामा आइज भनेको। त्यसको त बेथेल चाहिँ डाँडामा छ। अघि मैले सखेमदेखि बेथेल चाहिँ दक्षिणतिर पर्छ, अनि त्यो 30 माइल हिँडेर उनीहरू त्यो डाँडामा बेथेलमा आउनुपर्ने थियो। अनि परमेश्वर के भन्यो तेस्रो कुरा चाहिँ त्यहीँ बसोबास गर, अङ्ग्रेजी डुवेल there, त्यहीँ बस, किन परमेश्वरको उपस्थितिमा बस, बेथेल परमेश्वरको घरमा बस भनेको। परमेश्वरको सपना पाएको मान्छे परमेश्वरको उपस्थितिमा नहिँड्दाखेरि धेरैचोटि हाम्रो जीवनमा ठक्कर खानुपर्छ हामीले। किन परमेश्वरले याकुबलाई के भन्दै हुन्छ? बेथेलमा बस, परमेश्वरको घरमा, परमेश्वरको उपस्थितिमा। जवानहरू जहाँ गए तापनि तपाईँले परमेश्वरको उपस्थितिमा हिँडिराख्नु भयो भने, परमेश्वरको घरमा तपाईँ रहिराख्नु भयो भने, परमेश्वरको सङ्गतिमा रहिराख्नु भयो भने तपाईँलाई परमेश्वर जहीँ गए पनि सफलता दिनुहुन्छ। कतिजना विदेश गएर सङ्गति नजानेर पनि देखेको छु, तर प्यासी मान्छे चाहिँ विदेशमा गएपछि सङ्गति खोजेर जान्छ, सङ्गति खोजेर जान्छ, सङ्गतिको चाहना राख्दछ। हामी जहाँ गए पनि त्यो परमेश्वरको घर, जब उनले तपाईँलाई याद छ त्यो ढुङ्गेनी जमिनमा आएर त्यो लुज भन्ने ढुङ्गै भएको त्यो जमिनमा उनले भने यो चाहिँ परमेश्वरको घर बेथेल हो भने, किनकि जहाँ परमेश्वरको उपस्थिति छ त्यो चाहिँ बेथेल हो। अनि धेरैजना चाहिँ बेथेलमा आउनै चाहँदैन, आफ्नै सपना पुरा गर्न लागि दौडिरहेको छ। अनि त्यसलाई चाहिँ हामी आज धेरैजना चाहिँ एकदम हतारमा धनी हुनुपर्ने, आफ्नो सपना पुरा गर्नुपर्ने एकदम रसमा मान्छे दगुरिरहेको छ। त्यसलाई चाहिँ हामी हतारे रोग लागेको भन्छौँ। देख्नु भएको छ मान्छे हतारे रोग लागेको? ब्याङ्कमा लाइन छ भने पनि मुनि लुकी लुकी अगाडि मान्छेलाई ठेल्दै जाने, त्यो चाहिँ हतारे रोग लागेको। गाडी पछाडि कुद्दैछ, अगाडिको गाडीलाई हरन लगाएको लगाएको, त्यो चाहिँ हतारे रोग लागेको मान्छे। त्यहाँ बिचरा अगाडि गाडी छ, बिस्तारै जान्छ त ऊ, हरन बजाएको गएपछि ट्याक्की ट्याक गर्ने त्यो मान्छे चाहिँ हतारे रोग लागेको मान्छे। रातो बत्ती बल्यो भने पनि हुइकिनु खोज्ने मान्छे त्यो चाहिँ हतारे रोग लागेको मान्छे। प्रियहरू, जीवनलाई हामीले गहिरोसँग बुझ्नु जरुरी छ। याकुबले कहिले पनि पछाडि फर्केर हेर्न सकेनन्। जीवनमा परमेश्वरले उनको जीवनमा गर्नुभएको बोलाहटलाई, जुन ठाउँमा परमेश्वरले बोलाउनु भएको त्यो कुरा उनले याद गर्न सकेनन्। यति साह्रो जीवनमा रस, जीवन यति साह्रो दगुरिरहेको छ, यति साह्रो चाँडो चाँडो उनी जीवन दगुरिरहेका छन्, यता कुदिरहेका छन्, उता कुदिरहेका छन्। प्रिय, त्यसरी जीवनलाई हामीले जिउनु हुँदैन। हामीले जीवनमा आनन्द गर्न सिक्नु पर्दछ। तपाईँले हमिङबर्ड चरा सुन्नुभएको होला। हमिङबर्ड चरा भन्ने चाहिँ त्यो भँगेरा जत्रै हुन्छ। त्यो चरा चाहिँ हरियो, कालो, रातो अनुहार परेको चरा हुन्छ। त्यसलाई चाहिँ नेपालीमा गुनगुने चरा भन्छ। देख्नु भएको छ गुनगुने चरा? त्यो चाहिँ फुलको रस चुस्छ, लामो चुचो हुन्छ, भँगेराभन्दा अलिक ठुलो हुन्छ। त्यो चराले चाहिँ एक मिनटमा 75 पटक पखेटा हल्लाउँछ। कति पटक अरेहरू? 75 पटक। अनि त्यो चरा चाहिँ एक मिनटमा 75 पटक पखेटा हल्लाउँछ। तर त्यो चरा चाहिँ 4देखि 5 वर्ष मात्रै बाँच्छ। तर चिल हेर्नुहोस् त, बेग्लै उडेर जान्छ आकाशको उचाइमा। अनि जब चिल चाहिँ टुप्पोमा माथि पहाडको उचाइमा, आकाशको उचाइमा पुग्छ, अनि चिल चाहिँ पखेटा फिजाएर घुमिरहन्छ, आराम गर्छ। बुझ्नुभयो? यसमा चिल चाहिँ 20देखि 25 वर्ष बाँच्छ, तर एक मिनटमा 75 पटक पखेटा हल्लाउने हमिङबर्ड चाहिँ 4देखि 5 वर्ष मात्रै बाँच्छ। जीवनमा हामीले त्यो रफ्तारमा कुद्नु पनि हुँदैन। तपाईँले अर्को पनि स्टोरी सुन्नुभएको होला। कुकुरले चाहिँ गरेर देख्नु भएको छ होइन? कुकुरले जिब्रो निकालेको। कुकुरले चाहिँ एक मिनटमा 24देखि 26 पटक सास फेर्छ अरे गरेर। एकदम कुकुर चाहिँ कुच्चा कुच्चा अनि लामो सास छिटो छिटो फेर्छ। एक मिनटमा 24देखि 26 पटक सास फेर्छ। अनि कुकुर चाहिँ 16देखि 20 वर्ष मात्रै बाँच्छ अरे। कछुवाले चाहिँ एक मिनटमा 4देखि 6 पटक मात्रै सास फेर्छ अरे। यसको कछुवा चाहिँ 100देखि 400 वर्ष बाँच्छ। जीवनमा हतारे रोग लाग्यो भने पनि हामी धेरै लामो बाँच्दैनौँ। हजुर, जीवनलाई हामीले जिउनु, आराम गर्नु आवश्यक छ। मैले यो कुरा बुझ्दैछु, यसकारण म पनि प्रशस्त सुत्छु। धेरैजनाले भन्छ पास्टर बाबु कोही कोही बेला होटलमा पनि सुत्नुहुन्छ भन्छ, अनि होटलमा सुत्नुपर्छ नि त, आराम गर्नुपर्छ नि त पास्टर। आराम पनि चाहिन्छ, किनकि हाम्रो जीवनमा आनन्द र आराम महत्त्वपूर्ण कुरा छ। तपाईँले याद गरौँ, उत्पत्तिको पुस्तक 1 अध्यायको 1देखि 2 अध्यायको 3सम्म मोशाले दुईवटा कुरा लेखेको छ। उत्पत्तिको 1 अध्यायको 1देखि 2को 3सम्म जीवनमा मोशाले लेखेको दुईवटा कुरा बुझाउनको लागि इजरायलीलाई, जीवनमा मान्छेले गर्ने दुईवटा कुराको लागि हो।
एउटा चाहिँ आनन्दको लागि, एउटा चाहिँ आरामको लागि। यसको परमेश्वरले आराम गर्नुभयो सातौँ दिनमा भनेर लेखेको छ। छैटौँ दिनसम्म परमेश्वर जे बनाउनु भयो अनि हेर्नुभयो, अनि 7 पटक परमेश्वरले भन्नुभयो असल छ, असल छ, किनकि उहाँले आफ्नो सृष्टिलाई हेर्नुहुन्छ र आनन्द गर्नुहुन्छ। यसकारण उत्पत्तिको पुस्तक 1 अध्यायले के भन्छ मोसाले, जीवन चाहिँ आनन्दको लागि हो, अनि दोस्रो कुरा जीवन चाहिँ आरामको लागि हो। अनि परमेश्वरले सातौँ दिन विश्राम लिनुभयो। कतिजनाले आज पनि विश्राम लिनु भएको छैन, काम गर्दै हुनुहुन्छ शनिबार पनि, त्यो राम्रो होइन। विश्राम लिनु अति आवश्यक छ। किन परमेश्वरले विश्राम लिनुभयो? थकित भएर होइन, परमेश्वर कहिले थाक्नुहुन्न, तर उहाँले चाहिँ आफ्नो सृष्टिलाई हेर्न र आनन्द गर्नको लागि हो। यसका शनिबार चाहिँ परमेश्वरले गर्नुभएको महान कामलाई हेर्न र आनन्द गर्नको लागि, आराम गर्नको लागि हो। यसका प्रियहरू, हाम्रो जीवनमा आराम पनि जरुरी छ। यसको सातौँ दिनमा शनिबार हामी काम गर्नु हुँदैन, सङ्गति जानुपर्छ भन्ने कारण त्यो। परमेश्वरले 6 दिनसम्म मेरो जीवनमा के गर्नुभयो, छैटौँ दिनसम्म परमेश्वरले जे कुरा बनाउनु भयो त्यसलाई उहाँले हेर्नुहुन्छ, आनन्द गर्नुहुन्छ, अनि उहाँ रमाउनुहुन्छ, आराम गर्नुहुन्छ। जीवनमा आराम गर्नु पनि जरुरी छ। यसका प्रियहरू, जीवनमा यो दुईटा कुरा हामीलाई सिकाउँछ। मान्छेले जन्मेदेखि नमरेसम्म यही दुईटा कुराको लागि दगुरिरहेको छ। तपाईँ पढ्नुहुन्छ, के को लागि पढ्नुहुन्छ? राम्रो जागिर पाउनुहुन्छ, राम्रो जागिर पायो भने के हुन्छ? राम्रो घर बनाउँछु, राम्रो घर बनाएर के गर्नुहुन्छ? जीवनमा आराम हुन्छ। त्यही अन्तिम कुरा, त्यही दुईटा कुरा, आनन्द र आरामको लागि। मान्छेले जन्मेदेखि नमरेसम्म, मोसाले के भन्दैछ उत्पत्ति 1 अध्यायको 1 देखि 2 3 सम्म, मान्छेले जन्मेदेखि नमरेसम्म गर्ने जीवनको दुईटा उद्देश्य छ, त्यो चाहिँ आनन्दको लागि र आरामको लागि। अनि यो दुईटा कुराको लागि मान्छे कुदिरहेको छ। अहिले तपाईँ दमक चोकमा बस्नु, लाखौँ मान्छेहरू यत्तिकै कुदिरहेको छ। त्यो क्यामेरामा राखेर तपाईँले त्यसलाई फास्ट स्पिडमा हेर्नुभयो भने मान्छे हुर्र कुदिरहेको देख्नुहुन्छ। लाखौँ मान्छेहरू अहिले बजारमा कुदिरहेका छन्, कोही किन्नको लागि, कोही सामान बेच्नको लागि, कोही केही गर्नको लागि, आफ्नो आफ्नो उद्देश्य लक्ष्य बोकेर मान्छेहरू कुदिरहेको छ। तर एउटै कुराको लागि, जीवनमा आनन्द र आरामको लागि। तर मोसाले भनेको कुरा चाहिँ यो, जीवनमा आनन्द र आराम चाहिँ केवल परमेश्वरमा मात्र छ, केवल परमेश्वरमा मात्र छ। उत्पत्ति 3 अध्यायमा के भयो? शैतानले के भन्छ? यो फल खायो भने तिमी मर्दैनौ भन्छ। यसको अर्थ के हो? यो आनन्द र आराम चाहिँ परमेश्वरदेखि बाहिर पनि छ भन्छ। शैतानको सबैभन्दा ठुलो झुट यही नै हो। भौतिक कुरामा पनि आनन्द छ, यसका परमेश्वरमा भन्दा पनि धेरै चाहिँ भौतिक कुरामा छ। यसकारण धेरैजना जवानहरू भौतिक कुरातिर लागेका छन्। भौतिक कुरा पायो भने जीवनमा आराम हुन्छ, हो, पक्कै पनि सुविधा हुन्छ, तर जीवनको आनन्द र सन्तुष्टि त्यो कुराले मात्रै ल्याउँदैन। यसकारण एकजना विद्वानले भनेका छन्, मान्छेको आवश्यकता यदि पैसाको भएको भए परमेश्वरले अर्थविदलाई पठाउनु हुने थियो। मान्छेको आवश्यकता यदि शिक्षाको भएको भए परमेश्वरले शिक्षाविदलाई पठाउनु हुने थियो। मान्छेको आवश्यकता यदि मनोरञ्जनको भएको भए परमेश्वरले हास्य कलाकार पठाउनु हुने थियो। तर संसारको आवश्यकता समस्या पापको भएको कारणले उहाँले मुक्तिदातालाई संसारमा पठाउनु भयो। किनकि मानिसको आनन्द र आराम केवल परमेश्वरमा मात्र पूर्ण छ। तर शैतानले के भन्छ? परमेश्वर बाहिर पनि छ भन्छ। यसकारण नास्तिकवादहरू, भौतिकवादहरू संसारमा आएका छन् अनि भौतिक थोकहरूबाट जीवन मानिसले आनन्द खोज्दैछ। तर म तपाईँलाई बताउन चाहन्छु, त्यसले जीवनमा डर मात्रै ल्याउँछ। यसकारण त जब हेनरी फोर्डले फोर्ड कम्पनी गाडी उनी बनाउन सुरु गरे, तपाईँलाई थाहा छ फोर्ड कम्पनी ठुलो कम्पनी हो। नेपालमा फोर्ड गाडी तपाईँ देख्नुहुन्छ, हेनरी फोर्ड हो। हेनरी फोर्ड क्रिस्चियन मान्छे। हेनरी फोर्डले एक दिन उनी मेकानिक थिए। उनले के लेखे भन्नुहोस् त, जब म मेकानिक थिएँ, जति म जीवनमा आनन्दित थिएँ, आज म मालिक भएकोमा आनन्दित छुइनँ भन्छ। किन मालिक भएपछि कामदारहरू हुन्छ त्यत्तिकै धेरै, कम्पनी कहाँ छ के छ, टेन्सनमाथि टेन्सन छ भन्छ। तर जब म एउटा साधारण मेकानिक थिएँ, जीवनमा म सबैभन्दा बढी आनन्दित थिएँ भन्छ। जति आज म मालिक भएकोमा म त्यति आनन्दित छैन। भौतिक कुरा हामीलाई चाहिन्छ, तर प्रियहरू भौतिक कुरा चाहिँ साधन हो, साध्य होइन भन्छ। यसकारण धेरैचोटि हामी त्यो कुराको खोजीमा लागिरहेका छौँ। यसका परमेश्वरले भन्नुहुन्छ बेथेलमा आइज। उनलाई बेथेलमा आउने इच्छा छैन, सकेममै बस्ने उनको मन्जुर थियो। सकेममा सायद त्यो सहर रमाइलो थियो, त्यहाँ मनोरञ्जनको कुराहरू थियो। उनी बेथेलमा आउन चाहँदैन थिए। तर जीवनमा यस्तो घटना आयो, दिनाको बलात्कारपछि डर भयो, अनि त्यहाँबाट उनी भागेर त्यहाँबाट उनी बेथेलमा आउन कर लाग्यो। अनि परमेश्वरले भन्नुहुन्छ बेथेलमा आइज, त्यहीँ बसोबास गर। अनि परमेश्वरले अन्तिम कुरा भन्नुभयो, त्यो चाहिँ के हो भन्दा चाहिँ एक पदको अन्तिममा, त भाग्दाखेरि, तेरो दाजु एसावबाट भाग्दाखेरि त कहाँ देखा पर्ने परमेश्वरको निम्ति एउटा वेदी बनाए, एउटा वेदी बना। अनि त्यस पछाडि तपाईँले के देख्नुहुन्छ 2 पदमा? यसै कारण याकुबले आफ्नो घराना आफूसँग भएका सबैलाई भने, तिमीहरूसँग भएका अन्य जातिहरूका देवताहरू मिल्काइदेऊ, आफू कहाँ शुद्ध पारेर लुगाहरू फेर, तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए पनि मेरो सङ्गमा हुनुहुने मेरो परमेश्वरको निम्ति म त्यहाँ एउटा वेदी बनाउनेछु। अब त्यस पछाडि याकुबले अब के गरे? परमेश्वरको आवाज सुने अनि याकुबले आफ्नो परिवारलाई बोलाए, अब हामी परमेश्वरको सेवा गर्नु। अहिलेसम्म याकुबले परिवारलाई बोलाएको थिएन। ती बिहा नगरेका साना साना नानीहरूलाई लिएर उनी परमेश्वरको वेदीमा आए। जतिजना यहाँ बुवाहरू हुनुहुन्छ, अब तपाईँहरू बिहा गरिसक्नुभयो, छुट्टिएर आफ्नो परिवार सुरु गर्नुभयो, आफ्नो श्रीमती नानीहरूसँग तपाईँ बसोबास गर्दै हुनुहुन्छ। तपाईँ सबै बुवाहरू, तपाईँको जिम्मेवारी हो आफ्नो नानीहरूलाई, ती सासाना नानीहरूलाई लिएर परमेश्वरकहाँ आउनु। अनि याकुबले त्यही निर्णय गरे, आफ्नो नानीहरू सबैलाई उनले बोलाए। अब त्यसको प्रतिफल के देख्नुहुन्छ त हेर्नुहोस् त। अनि सबैजनाले के गरे त 35 अध्यायको त्यस पछाडि 4 पद यस कारण भनेर लेखेको छ। यस कारण जब याकुबले यो कुरा भने त्यस पछाडि यस कारण तिनीहरूले भनेको ती याकुबका छोराछोरी सबैजना आफू कहाँ आफूसँग भएका सबै अन्य जातिका देवताहरू आफ्नो कानमा भएका कुण्डलहरू याकुबलाई दिए। याकुबले सखेमको नजिकै भएको फलाटको रुखमुनि ती गाडिदिए। अनि अब त्यस पछाडि उनीहरू बेथेलतिर आए। देख्नुभयो, अब नानीहरू पनि सबैजना आज्ञाकारी भएर आफ्नो पिताको साथ साथ हिँड्ने निर्णय गरेका छन्। आजको जवान नानीहरू, छोराछोरीहरू आफ्नो बुबा र आमाले विश्वास गरेको परमेश्वरको साथ साथ हिँड्नु परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। हाम्रो जीवनमा भएको मूर्तिहरू हटाउनु, मूर्ति पूजाहरूलाई त्याग्नु र आफ्नो आमा बुवाले विश्वास गरेको त्यो परमेश्वरको सङ्गमा आफ्नो आमा बुवासँग हिँड्नु परमेश्वरले बोलाउँदै हुनुहुन्छ। यसका बुवाहरू जतिजना बिहा गरिसक्नुभयो, श्रीमानहरू, तपाईँको जिम्मेवारी हो आफ्नो श्रीमतीलाई, आफ्ना साना नानीहरूलाई परमेश्वरको वेदीमा ल्याउनु। अब मेरो छोरा, मेरो बुवाले हामीलाई ल्याउनु भयो, मैले मेरो छोरालाई ल्याएँ। अब मेरो छोरालाई मैले बाइबल पढ भनिरहनु पर्दैन, सानोमा जे मैले सिकाएँ उसले गर्छ। अब मेरो छोराले आफ्नो श्रीमतीलाई लिएर जानु पर्यो, उसले आफ्नो नानीहरूलाई पछि भविष्यमा लिएर अगाडि बढ्नु पर्दछ। हरेक बुवाले आफ्नो श्रीमती बिहा गरेको हरेक बुवाहरूले आफ्नो परिवारलाई तपाईँको जिम्मेवारी सम्हाल्ने। बिहा गरेर गएर पनि बुवा र आमाले सम्हाल्नु पर्ने भन्ने कुरा होइन, तर अब तपाईँले परिवारलाई सम्हाल्नुहोस्। अनि यहाँ ठुलो जागृति आएको देख्नु। त्यस पछाडि जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे, परमेश्वरले त्यो सहरमा त्रास फैलाउनु भयो, किनकि उनीहरू याकुबको ठुलो डर थियो त्यो समाजले सखेमका मान्छेहरूलाई मार्छ भनेर। तर परमेश्वरले नै स्वयं तिनलाई सुरक्षा दिनुभयो र तिनीहरू त्यहाँबाट हिँडेर उनीहरू बेथेलमा आइपुगे। अनि तिनले त्यहाँ परमेश्वरले एउटा वेदी बनाए, त्यहाँ उनले एउटा खम्बाको सम्झनाको ढुङ्गा पनि उनले तयार गरे। किन? भविष्यको लागि, परमेश्वरले गर्नुभएको कुराहरूको सम्झनाको लागि। अब यहाँबाट हामीले दुईवटा कुरा बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो घरमा वेदी भइराख्नुपर्छ। कतिजना बुवाहरू बिहा गरेर गइसकेपछि पनि आफ्नो घरमा प्रार्थना सङ्गति नभएको कारणले धेरैजना नानीहरू जबरजस्ती हुर्किरहेको छ, सन्डे स्कुलको भरमा नानी हुर्किरहेको छ, किनकि घरमा बुवाले आफ्नो प्रार्थना वेदी भत्काइसकेको छ। यसका बुवाहरू जति श्रीमानहरू यहाँ हुनुहुन्छ, आफ्नो श्रीमतीसँग बसेर प्रार्थना गर्ने तपाईँको जिम्मेवारी हो। जीवनलाई आफ्नो प्रकारले नडोर्याउनुहोस्, आफ्नो इच्छामा नहिँडाउनुहोस्। प्रभुलाई प्रेम गर्ने मान्छे हामी एउटा बुवा एउटा श्रीमान हामी बन्न सकौँ। अनि याकुबले त्यही कुरा गरे। अब तपाईँले याद गर्नुहुन्छ, 30 वर्षसम्म भत्केको घर, भत्केको उनको परिवारलाई परमेश्वरले फेरि जोड्नुहुन्छ। अनि अब याकुबले आफ्नो घरमा वेदी सुरु गरे। अनि तपाईँले के देख्नुहुन्छ? याकुबले सम्झनाको ढुङ्गा पनि बनाए, सम्झनाको त्यो पिलर उनले गाडे। किन? भविष्यको लागि, भविष्यको पुस्ताको लागि। जब तपाईँ र मैले असल जीवन जिउँछौँ, आउने पुस्ताहरूको लागि एउटा गवाही हो। आजको जवानहरू, तपाईँले भविष्यको लागि एउटा असल गवाईलाई तपाईँले कायम राख्नुपर्ने कुरा छ। अनि यो खण्डमा तपाईँले हेर्नु, 4 पटक गाडे गाडे भनेर लेखेको छ। पहिलोचोटि तिनीहरूले सखेममा आफ्नो पुरानो देउताहरू गाडे। त्यस पछाडि के भयो तपाईँले याद गर्नुहुन्छ?
35 अध्यायको 8 पदमा आउँदाखेरि के भयो? रिबेकाकी धाई दबोरा, अङ्ग्रेजीमा नर्स भनेको छ, रिबेकाको अथवा याकुबको आमा रिबेकालाई देखरेख गर्ने सानैदेखि घरमा बसेकी स्त्री दबोराको उनको मृत्यु भएको छ। अनि दबोरालाई पनि उनले त्यहीँ गाडे भनेर लेखेको छ। अब त्यस पछाडि हेर्नुहोस् त, 16 अध्यायमा आउँदाखेरि 16 पददेखि तल के देख्नुहुन्छ? याकुबको श्रीमती राहेलको मृत्यु भयो अनि उनलाई राहेललाई पनि त्यहीँ गाडे। हेर्नुहोस् है त, एउटै अध्यायमा गाडे भन्ने शब्द। त्यस पछाडि के भयो? अन्तिममा के देख्नुहुँदैछ? 27 पदको देखि तल इसहाकको, याकुबको बुवा इसहाकको मृत्यु भयो र उनले पनि त्यहाँ इसहाकको मृत्यु भयो र उनी वृद्ध पुरा भएर आफ्ना पिताहरूसँग मिल्न गए। तब तिनका छोरा एसाव र याकुबले तिनलाई गाडे। एउटै अध्यायमा 4 पटक याकुबले गाड्नु परेको छ। मृत्यु सेवाहरू परिवारमा घटनाहरू भएको हामी देख्दछौँ। तर याकुबले परमेश्वरको साथ साथ हिँडिरहे। त्यसको अर्थ यो मोसाले के भन्दैछ, जीवनमा दुःखको समयहरू पनि आउँदछ, आफ्नो परिवारहरूको बिछोडको समयहरू पनि भइरह्यो, तर याकुब त्यस उसो चाहिँ परमेश्वरको साथ साथ हिँडिरहे, परमेश्वरको वेदी बनाइरहे अनि उनले आफ्नो सम्झनाको ढुङ्गाहरू तयार गरे आउने पुस्ताहरूको लागि। अनि याकुबको घरमा एउटा नयाँ जागृति, नयाँ आशिष परमेश्वरले ल्याउनु भयो। मेरो यही प्रार्थना छ, हरेक श्रीमानहरू, हरेक बुवाहरू, यदि हरेक बुवाले आफ्नो परिवारलाई, आफ्नो श्रीमती र नानीलाई राम्ररी लिड गरे भने त्यो आशिष चाहिँ जहिले पनि छोराछोरीमा जान्छ। र जवानहरू आफ्नो आमा बुवासँग हिँडिराख्नुहोस्, आफ्नो आमा बुवाको आज्ञा पालन गर्नुहोस्। आफ्नो आमा र बुवाले विश्वास गरेको परमेश्वर सँगसँगै हिँड्नुभयो भने तपाईँको परिवारमा त्यो आशिषहरू परमेश्वरले बगाउनुहुनेछ र तपाईँका नानीहरू, भविष्यमा आउने नानीहरू पनि त्यसरी नै आशिषित भएर जानेछन्। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। र हाम्रो जीवनमा हामीले कतिचोटि जीवनमा असफल भएका छौँ होला, जीवनमा सङ्घर्ष गरिरहेका छौँ। हामीले एउटा निर्णय गर्नुपर्दछ, त्यो चाहिँ बेथेलमा जानु, परमेश्वरको घरमा। जवानहरू परमेश्वरको घरमा हिँडिराख्नुहोस्, तपाईँको भविष्य परमेश्वरले बनाउनुहुन्छ। तपाईँ आफ्नो भविष्य बनाउनुको लागि नदगर्नुहोस्। तपाईँले आफ्नो भविष्य बनाउन सक्नुहुन्न जबसम्म परमेश्वरले तपाईँलाई आफ्नो फेभर दिनुहुन्न, अनुग्रह दिनु, निगाह दिनुहुन्न। परमेश्वरको अनुग्रहको साथ तपाईँ आफ्नो भविष्य परमेश्वर सुम्पँदै अगाडि बढ्नुहोस्, परमेश्वरको इच्छालाई खोज्नुहोस् जवानहरू, अनि परमेश्वरले तपाईँको जीवनमा अद्भुत कामहरू परमेश्वरले गर्नुहुनेछ। म एउटा भनाइ भनेर चाहिँ अन्त गर्छु। यो चाहिँ बुवाहरूको लागि, हामी सबैजना, म लगायत हाम्रो बुवाहरूको लागि है त। ल, नानीहरूलाई उज्यालोले भर्नुहोस् ताकि नानीले अँध्यारो आफै चिन्नेछन्। उनीहरूलाई शान्त भनेको के हो, शान्त जीवन जिउन सिकाउनुहोस् ताकि झगडा भनेको के हो, कलह भनेको के हो तिनीहरू आफैले जान्नेछन्। सही कुरा सिकाउनुहोस् ताकि उनीहरूले गलत आफै चिन्नेछन्। सत्यताको सुगन्ध चखाउनुहोस् ताकि असत्यको दुर्गन्ध आफै थाहा पाउनेछन्। ख्रिस्टमा भरोसा गर्न सिकाउनुहोस् ताकि सजिलै अरूहरूको विचारबाट तिनीहरू नढलुन्। सत्यताको जगमा तिनीहरूलाई बसालिदिनुहोस् ताकि भासिएर जाने अस्थिर जग तिनीहरू आफैले छुट्याउनेछन्। बुद्धिको कुरा सिकाउनुहोस् ताकि चलाक मात्र भएर जिन्दगी हुँदैन भन्ने कुरालाई उनीहरूले थाहा पाउनेछन्। आजको संसारले चाहिँ हामीलाई चलाक हुनु सिकाउँछ, तर बाइबलले चाहिँ हामीलाई बुद्धिमान हुनलाई सिकाउँछ। चलाक मात्रै भएर जिन्दगी हुँदैन। चलाक त संसारको मान्छे जस्तो चलाक कोही पनि छैन, तर बाइबलले हामीलाई चाहिँ बुद्धिमान हुन सिकाउँछ। यसकारण हितोपदेशमा त्यो छोरालाई अर्ती छ, बुवाले दिएको छोरालाई दिएको अर्ती हो, परमेश्वरको बुद्धिलाई इन्कार नगर। परमेश्वरको बुद्धिलाई हासिल गर्ने मान्छे चाहिँ त्यसले आफ्नो घर बनाउँछ। हितोपदेश 34को, माफको 24को 3 पद र 9 अध्यायको 1 पदमा त्यही कुरा लेखेको छ। बुद्धिले घर बनिन्छ। अङ्ग्रेजी the house is built by wisdom. बाइबलले यसो भन्दैन तिम्रो जीवनमा चमत्कार हुनेछ, तिम्रो घर आफै बनिन्छ भनेको छैन। यसका ठुलो आश्चर्यक्रम हुनेछ र घर आफै बनिनेछ भनेर नसोच्नुहोस्। परमेश्वरको बुद्धि हामीलाई परमेश्वर दिनुभएको होस्। बुद्धिको अभावमा धेरै घरहरू ध्वस्त भएका छन्। अनि त्यो बुद्धि संसारबाट आउने बुद्धि होइन, तर परमेश्वरको भयबाट, परमेश्वरको डर राख्ने मानिसहरूलाई, उहाँसँग हिँड्ने मानिसलाई उहाँबाट पाउने बुद्धिको कुरा सोलोमनले गरेको।
मेरो यही प्रार्थना छ, याकुबलाई परमेश्वरले फेरि ल्याउनु भयो। यसकारण आज हामीले याकुबलाई भन्दछौँ, याकुब, अब्राहम, इसहाक अनि याकुबका परमेश्वर। यदि याकुब यो अवस्थामा चुकेको भए उनको नाउँ यहाँ छुट्नेवाला थियो। अब्राहम र इसहाकको परमेश्वर मात्रै हामी भन्ने थियौँ, याकुबको नाउँ छुट्ने थियो। तर याकुबको भत्केको घरलाई परमेश्वरले फेरि बनाउनुहुन्छ, पुनर्निर्माण गर्नुहुन्छ। मेरो यही प्रार्थना छ, हाम्रो जीवनमा हामी लडेको भए पनि परमेश्वर स्टिल आशा छ। याकुब 30 वर्षसम्म सङ्घर्ष गरे, आफ्नो घर बनाउन उनी आफै प्रयत्न गरिरहे। जबसम्म परमेश्वरको सहायता मिलेन उनको घर भत्किरह्यो, भत्किरह्यो, अझ ठुल्ठुलो घटनाहरू हुँदै गयो। तर त्यो अवस्थामा परमेश्वरले बोलाउनुहुन्छ अनि याकुब फेरि फर्केर आउँदछन् अनि परमेश्वरले फेरि त्यो घरमा आशिष ल्याउनुहुन्छ। हामीहरू आज यो सेवालाई अन्त गर्दै गर्दा हामीले प्रभुलाई भन्नुपर्छ, प्रभु म धेरैचोटि जीवनमा असफल भएँ, जीवनमा आफ्नै प्रकारले म हिँड्न चाहेँ, आज तपाईँको आवाज मैले सुने, आज उसो प्रभु म तपाईँको इच्छामा हिँड्नेछु। मेरो परिवारको लागि तपाईँको योजना जुन छ त्यो योजना मलाई बुझ्न दिनुहोस् अनि तपाईँको इच्छामा म हिँड्न सकौँ। अनि प्रियहरू, याकुब जस्तै 30 वर्ष अल्मलिएको जीवनलाई परमेश्वरले फेरि पुनर्ताजगी गर्नुहुन्छ, पुनर्निर्माण गर्नुहुन्छ। तपाईँको घर यस्तै रहने छैन, परमेश्वरले फेरि बनाउनुहुनेछ। किनकि हाम्रो परमेश्वर चाहिँ एल शद्दै परमेश्वर, एल बेथेलको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर सदा हाम्रो साथमा रहनुहुने परमेश्वर हुनुहुन्छ, रोही परमेश्वर हुनुहुन्छ, जो हाम्रो गोठालो परमेश्वर हुनुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु सबै महिमा प्रभु तपाईँलाई दिन्छौँ, प्रशंसा हामी तपाईँलाई दिन्छौँ। प्रभु हाम्रो भत्केको घरलाई बनाउनु हुने परमेश्वर तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँले नै निर्माण गर्नुहोस् प्रभु। अनि प्रभु हामीहरू यहाँ छौँ प्रभु, तपाईँले हामीलाई लिनुहोस् प्रभु। हामी एक एक बुवाहरूलाई तपाईँले लिनुहोस्, आमाहरूलाई तपाईँले लिनुहोस् प्रभु, ताकि हाम्रो घरलाई हामीले निर्माण गर्न सकौँ र हाम्रो घरमा फेरि जागृति तपाईँले पठाउनुहोस्, आशिषहरू पठाउनुहोस् प्रभु। तपाईँको महिमाको घर हुन सकेको छु बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, हामी असफल भए तापनि तपाईँले हामीलाई छोड्नुहुन्न। तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हाम्रो परिवारलाई तपाईँले कहिले त्याग्नुहुन्न। तपाईँ हामीलाई विजय दिने परमेश्वर हुनुहुन्छ। अनि प्रभु हामी यही प्रार्थना गर्छौँ, तपाईँको चरणमा आउँछौँ, हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी तपाईँको इच्छामा आज हिँड्न चाहन्छौँ प्रभु, तपाईँको इच्छामा हिँड्न हामीलाई सिकाउनुहोस्। तपाईँको योजना जुन छ हामीलाई एउटा आशा एउटा भविष्य दिनको लागि प्रभु तपाईँलाई धन्यवाद। तपाईँले हामीलाई एउटा महिमित आशा दिएर बोलाउनु भयो र महिमित भविष्य दिनलाई बोलाउनु भयो। धन्यवाद प्रभु। हाम्रो नानीलाई तपाईँले आशिष दिनुहोस्। अब भत्केको घरहरू फेरि जोडिने समय आएको छ, वेदीहरू बनिनुपर्ने समय आएको छ। पवित्र आत्माले हामी हरेकलाई सहायता गर्नुहोस्। अनि त्यो सम्झनाको ढुङ्गाहरू हामीले तयार गर्न सकौँ। जसरी याकुबले त्यो ढुङ्गालाई खडा गरे ताकि भविष्यको पुस्ताहरूको लागि, अनि हामी त्यो सम्झनाको प्रभु एउटा असल विश्वासको सम्झनाको त्यो ढुङ्गाहरू हामी तयार गर्न सकौँ, स्मारकहरू तयार गर्न सकौँ भविष्यको लागि। हामी हरेकलाई आशिष दिनुहोस्। यस मण्डलीका आज उपस्थित सबै परिवारलाई तपाईँले आशिष दिनुहोस् प्रभु। यहाँबाट हामीले एउटा नयाँ सन्देश बोकेर जान सकौँ। अनि प्रभु तपाईँले हामीलाई आशा दिने परमेश्वर हुनुहुन्छ। हामी लडेको भए तापनि तपाईँको वचनले भन्छ, मेरो प्रजा साँच्चै लड्यो भने म उठाउँछु। तपाईँ हामीलाई सम्हाल्ने परमेश्वर हुनुहुन्छ। हाम्रो घरलाई पुनर्निर्माण गर्नुहोस् प्रभु। अनि याकुबले जस्तै हामी बेथेलमा आउन सकौँ तपाईँको घरमा। प्रभु तपाईँको घरदेखि भागेर जाने होइन, सङ्गतिदेखि मण्डलीदेखि भागेर जाने होइन, तर प्रभु हामी अझ तपाईँको घरमा सङ्गतिमा आइराख्न सकौँ। हामीलाई त्यो बेथेलमा ल्याउनुहोस् तपाईँको घरमा। अनि यो मण्डली जो तपाईँले बसाल्नुभयो, यो तपाईँको आत्मिक घर हो जहाँ हामी सधैँ आइराख्न सकौँ। हाम्रो जवानहरूलाई यस मण्डलीमा आइराख्ने, तपाईँको घरमा जुटिराख्ने, सङ्गतिमा आइराख्ने तपाईँले मन दिनुहोस्, ताकि आउने पुस्ताहरूलाई उनीहरूद्वारा तपाईँले आशिष ल्याउनुहुनेछ। धन्यवाद प्रभु, तपाईँले बेथेलदेखि अन्ततलाई याकुबलाई बेथेलमा नै ल्याउनु भयो। 30 वर्षको सङ्घर्षको समयहरूमा तपाईँले फेरि विजय दिनुभयो। तपाईँ हामीलाई विजय दिने परमेश्वर हुनुहुन्छ। धन्यवाद। हाम्रो आशाको परमेश्वर, हाम्रो भत्के घरलाई निर्माण गर्ने परमेश्वर, तपाईँलाई धन्यवाद।
हामी तपाईँलाई प्रेम गर्छौँ, तपाईँलाई हामी आदर गर्छौँ। ख्रीष्ट येशूको नाममा। आमेन।